बर्सात लागेसँगै ओखलढुङ्गाको पहिरे खोलाको स्थानीयको दैनिकी अस्तव्यस्त बनाउने समस्या नयाँ होइन। वर्षौंदेखि दोहोरिँदै आएको यो जोखिमका बीच धेरै समय अघिदेखि नै पुल निर्माणको आवश्यकताबारे चर्चा हुँदै आएको थियो। तर प्रदेश सरकार परिवर्तन, राजनैतिक प्राथमिकतामा आएको फेरबदल र ठेक्का प्रक्रिया नै लामो समयसम्म अल्झिँदा योजना अघि बढ्न सकेको थिएन। पटक पटक पहल भए पनि प्रक्रिया पूरा नहुँदा पुल निर्माण अन्यलमै रहँदै आएको थियो। यसले वर्षेनी उही समस्या दोहोरिँदा पनि समाधान टाढै रह्यो। तर अहिले भने सबै प्रशासनिक तथा ठेक्का प्रक्रिया पूरा भएसँगै पुल निर्माणको काम धमाधम अघि बढेको हो।
द्रुत गतिमा हामी कार्य सम्पन्न गर्नेतिर लागिरहेछौँ। म आएको 4 महिना भयो। आएको दिनदेखि म पहिरे खोलामा जे होस् जति चाँडो सम्पन्न होस्, किनभने यहाँका जनताहरूले दुःख पाइरहेछ। प्रति वर्ष असारमा सकिने हाम्रो लक्ष्य थियो, टार्गेट थियो। अहिले अब काम अलिकति जुन स्पिडलाई हुनुपर्ने हो त्यो स्पिडमा भइरहेको छैन। तैपनि अहिले ऱ्याफ्ट फाउन्डेसनको एकतिरको काम सम्पन्न भइसकेको छ, 30% जति काम भइसकेको छ।
यो मोटरेबल पुल निर्माणका लागि एमएसएटी निर्माण सेवा सोलुखुम्बुले गत साउनमा ठेक्का सम्झौता गरेको थियो। कोशी प्रदेश सरकारको कुल 3 करोड 72 लाख रुपैयाँमा भएको सम्झौता अनुसार निर्माण कम्पनीले 2 वर्षभित्र पुल निर्माण सम्पन्न गर्नुपर्नेछ। प्राविधिक रूपमा यो पुल आधुनिक डिजाइनमा निर्माण गरिनेछ, जसले वर्षायाममा खोलाको बहाव र जोखिमलाई ध्यानमा राखेर दिगो समाधान दिने अपेक्षा गरिएको छ।
सिङ्गल स्पान 40 मिटरको सिङ्गल स्पान ब्रिज हो। यसलाई इन्टरमिडिएट लेन भएको ब्रिज भनिन्छ। यसको क्यारेजवे 6 मिटरको हुन्छ। यसको टोटल चौडाइ चाहिँ 840 अनि यो 40 metre single span bridge pre stress.
पुल निर्माण सुरु भएसँगै विगतदेखिको समस्या अन्त्य हुनेमा स्थानीय आशावादी छन्। कुनै पनि बहानामा काम रोक्न नहुने र सम्झौता अवधिभित्रै पुल निर्माण सकिनुपर्ने उनीहरूको स्पष्ट माग छ।
पालिकालाई आउने जति पनि आउने मान्छेहरूलाई धेरै दुःख छ। यहाँको ठेकेदार साहबहरू, इन्जिनियर साहबहरू सबैले लागि परिरहनु। आफै म पनि यहाँको उपभोक्ता भएको नाताले म पनि लागि परेको छ। अब यसलाई तत्कालै हामी छिटोभन्दा छिटो काम होस् गर्नुपर्ने हाम्रो अपेक्षा छ सर।
अब योभन्दा अगाडि आउँछ आउँछ भन्दा भन्दै अब अहिले चाहिँ आइरहेछ र अब के भनेदेखि सकेसम्म यो वर्षभन्दा अगाडि छिटोभन्दा छिटो काम होस् र यसको अड्काउ नभइकन पुरा होस् भन्ने एउटा धारणा हामी सबैले लिएका छौँ।
बर्खायाम सुरु हुनुभन्दा अगाडि नै सकिएदेखि यहाँका चाहिँ स्थानीयवासी यात्रु वर्गलाई सबैलाई को समस्या समाधान हुन्थ्यो भन्ने हाम्रो अपेक्षा छ।
वर्षौंदेखि शास्तिको प्रतीक बनेको पहिरे खोला अब परिवर्तनको चरणमा छ। खोलामा पुल निर्माण सुरु भएसँगै समस्या समाधानतर्फको यात्रा सुरु त भएको छ, तर त्यो कतिको समयमै र गुणस्तरीय रूपमा सम्पन्न हुन्छ भन्ने कुराले नागरिकको विश्वासलाई निर्धारण गर्नेछ। न्युज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राजु दयालको रिपोर्ट।